साथीहरू नमस्ते नमस्ते, म एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। अहिलेसम्म सबैभन्दा धेरै चुक्ता पुँजी हुने कम्पनीहरू सिरियल बाई राखेको छु मैले। सबैभन्दा धेरै चुक्ता पुँजी हुने कम्पनीमा 1 नम्बरमा ग्लोबल आइएमई बैंक छ भने 2 नम्बरमा कृषि विकास बैंक छ, यसको 16 अरब 42 करोड रुपियाँ छ भने 3 नम्बरमा एनएमबी बैंक छ, यसको 16 अरब 32 करोड रुपियाँ छ। 4 नम्बरमा एनआइबी छ, यो अर्कोसँग मर्ज भएको कारणले यसलाई मैले बताइनँ। 5 नम्बरमा पिसिबिएल छ, यसको 16 अरब 8 करोड रुपियाँ छ भने 6 नम्बरमा मेगा बैंक छ, यो पेड अफ क्यापिटलको आधारमा 6 नम्बरमा मेगा बैंक छ, मेगा बैंकको 14 अरब 64 65 करोड रुपियाँ छ भने 7 नम्बरमा कुमारी बैंक छ, यो कम्पनीको 13 अरब 87 करोड रुपियाँ चुक्ता पुँजी छ। त्यसै गरी 8 नम्बरमा नबिल बैंक छ, यसको रिपोर्ट आउन बाँकी छ, यस कम्पनीको 13 अरब 48 करोड रुपियाँ चुक्ता पुँजी छ भने 9 नम्बरमा एनबिएल बैंक छ, यसको 12 अरब 63 करोड रुपियाँ चुक्ता पुँजी छ भने 10 नम्बरमा सिटिजन बैंक इन्टरनेसनल छ, यो कम्पनीको 12 अरब 57 करोड चुक्ता पुँजी छ। त्यसै गरी 13 ब्याङ्कमा एनआइसी एसिया बैंक छ, यसको 11 अरब 56 करोड रुपियाँ छ भने 12 नम्बरमा प्रभु बैंक छ, यसको 11 अरब 34 करोड छ। 13 नम्बरमा एसबिएल बैंक छ, यसको 10 अरब 96 करोड छ भने 14 नम्बरमा एलबिएल बैंक छ, यसको 10 अरब 69 करोड रुपियाँ छ भने 15 नम्बरमा हिमालय बैंक हो, यसको माथि मर्ज भएको कारणले यसको मैले बताइनँ। 16 नम्बरमा एनसिसी बैंक छ, यसको 10 अरब 31 करोड रुपियाँ छ भने 17 नम्बरमा सानिमा बैंक छ, यसको 10 अरबभन्दा मुनिको यो पर्यो, योभन्दा माथि 10 अरब थियो भने यो चाहिँ 9 अरब 68 करोड रुपियाँ यो सानिमा बैंकको छ। त्यसै गरी बिओकेएल बैंक अफ काठमाडौँ, यसको 9 अरब 65 करोड रुपियाँ छ भने एसबिआई बैंक यो कम्पनीको पनि 9 अरब 49 करोड रुपियाँ छ। त्यसै गरी 20 नम्बरमा छ एसआरबिएल सनराइज बैंक लिमिटेड, यो कम्पनीको 9 अरब 48 करोड रुपियाँ छ भने 21 नम्बरमा एमबिएल छ, यो कम्पनीको 9 अरब छ, 9 अरब 5 करोड रुपियाँ छ भने 22 नम्बरमा सिसिबिएल छ, सेन्चुरी ब्याङ्कको 9 अरब रुपियाँ 9 अरब 3 करोड रुपियाँ छ भने 23 नम्बरमा एनबिबी बैंक छ, यसको चाहिँ 9 अरब छ। त्यसै गरी 24 नम्बरमा इबिएल छ, यसको 8 अरब 93 करोड छ भने सिबिएल 25 नम्बरमा सिबिएल छ, यसको 8 अरब 64 करोड छ। 26 नम्बरमा एससिबी छ, सबैभन्दा कम चुक्ता पुँजी हुने कम्पनीमा स्ट्यान्डर्ड चार्टर्ड बैंक छ, यसको 8 अरब 57 करोड रुपियाँ छ। चुक्ता पुँजी बढी हुने माथि छ भने यो मुनि चुक्ता पुँजी कम हुने चाहिँ यो कम्पनीहरू भयो। यो माथिको चाहिँ चुक्ता पुँजी धेरै हुने कम्पनी भयो भने यो मुनि चाहिँ कम भयो। पेड अफ क्यापिटल बढी हुने कम्पनी यता भयो, मुनि कम हुने भयो। यसको आधारमा पेड अफ क्यापिटलको आधारमा टप कम्पनीहरू यो 10 नम्बरसम्म यो कम्पनीहरू पऱ्यो भने अब मैले नेट प्रफिट यो वर्ष 2077-78 को नाफाबाट धेरै कम नाफा कमाउने कम्पनीहरू आजसम्म रिपोर्ट सार्वजनिक गर्ने कम्पनीहरूको बारेमा बताउँछु। 2077-78 को नाफामा धेरै नाफा कमाउने कम्पनीहरूमा सिरियल बाई मैले यहाँ राखेको छु, एकदेखि कन्टिन्यू राखेको छु। यसमा सबैभन्दा बढी नाफा कमाउने कम्पनीमा नेपाल इन्भेस्टमेन्ट बैंक छ एनआइबी, तर यो कम्पनी र एचबिएलसँगै मर्ज भएको कारणले गर्दा यसको मैले बताइनँ। त्यसपछि सबैभन्दा बढी नाफा कमाउने नेट प्रफिट हुनेमा एडिबिएल छ, त्यसपछि पिसिबिएल छ 3 नम्बरमा, 4 नम्बरमा एनआइसी एसिया छ, 5 नम्बरमा एनबिएल छ, 6 नम्बरको यो माथि भइसक्यो, 7 नम्बरमा एसबिएल छ, 8 नम्बरमा एनएमबी बैंक छ, 9 नम्बरमा मेगा बैंक छ, 10 नम्बरमा एनबिबी बैंक छ, 11 नम्बरमा सानिमा बैंक छ भने 12 नम्बरमा प्रभु बैंक छ, 13 नम्बरमा कुमारी बैंक, 14 नम्बरमा इबिएल बैंक छ, एभरेस्ट बैंक छ भने 15 नम्बरमा एमबिएल बैंक छ, माछापुच्छ्रे बैंक, 16 नम्बरमा सिटिजन बैंक इन्टरनेसनल छ, 17 नम्बरमा एलबिएल बैंक छ, लक्ष्मी बैंक छ भने 18 नम्बरमा बिओकेएल छ, 19 नम्बरमा एससिबी छ, 20 नम्बरमा एनसिसिबी छ र 21 नम्बरमा सिबिएल छ। आजसम्म रिपोर्ट सार्वजनिक गर्ने कम्पनीहरू 21वटा छ कमर्सियल ब्याङ्कमा, बाँकीको रिपोर्ट आउन बाँकी छ। रिपोर्ट आउनेहरूको मध्येबाट मैले टप 10मा टप कम्पनीलाई छानेको यसमा भोलिको दिनमा अरू 3-4वटा कम्पनी थपिँदा यसको अलिक तलमाथि हुनसक्छ, तर अहिलेको लागि चाहिँ टप 10 कम्पनीहरू यहाँदेखि यहाँसम्म टप 10 कम्पनी भयो, एनबिएल ब्याङ्कसम्म टप 10 भयो। टप यो दुईवटालाई घटाउँदाखेरि 12सम्म भन्दाखेरि प्रभु ब्याङ्कसम्म टप 10 कम्पनी यहाँ पऱ्यो भने यो चाहिँ नेट प्रफिटको आधारमा यो पर्यो। त्यसै गरी 2077-78मा धेरै रिजर्भ कम हुने कम्पनीहरू, यो वर्ष धेरै रिजर्भ हुने कम्पनीहरूमा 1 नम्बरमा एनबिएल छ, 2 नम्बरमा एनआइबी छ, यो दुईटाको छोडेर 3 नम्बरमा एडिबिएल छ, 4 नम्बरमा इबिएल छ भने 5 नम्बरमा हिमालय बैंक भइहाल्यो, यो दुईटाको मर्ज भएर यसको चाहिँ एक ठाउँमा हुन्छ। 6 नम्बरमा एसबिएल छ, 7 नम्बरमा एनआइसी एसिया छ, 8 नम्बरमा पिसिबिएल छ भने 9 नम्बरमा एससिबी छ, 10 नम्बरमा एनएमबी बैंक छ, 11 नम्बरमा बिओकेएल छ भने 12 नम्बरमा एनबिबी बैंक छ। यिनीहरू चाहिँ रिजर्भ बढी हुने कम्पनीहरू हो भने 13 नम्बरमा एलबिएल छ, 14 नम्बरमा सिजेबिएल छ, 15 नम्बरमा प्रभु बैंक छ, 16 नम्बरमा मेगा बैंक छ, 17 नम्बरमा सानिमा बैंक छ, 18 नम्बरमा कुमारी बैंक छ, 19 नम्बरमा एनसिसी बैंक छ, 20 नम्बरमा एमबिएल छ र 21 नम्बरमा सिबिएल छ। आजसम्म रिपोर्ट सार्वजनिक गर्ने कम्पनी 21वटा भयो, 5वटा कम्पनीको आउन बाँकी छ, त्यसको आज आउँदैछ, तर मैले यो भिडियो बनाउँदाखेरि आइसकेको छैन। यति मध्येमा चाहिँ आजको रेकर्डलाई हेर्दा सबैभन्दा राम्रो 10वटामा मध्ये घटाउँदा 12वटा, यो 12वटासम्म चाहिँ रिजर्भ राम्रो हो कम्पनी हो भने अब मैले अरू पनि बताउने छु। त्यसै गरी यो रिपोर्ट अनुसार, यो अस्तिको रिपोर्ट अनुसार बुक भ्यालुको आधारमा सबैभन्दा टप कम्पनीहरू वान बाई यहाँ सिरियल बाई राख्दैछु। यो यहाँबाट बुक भ्यालु राम्रो हुने कम्पनी यहाँदेखि बताउँदै गएको छु मैले। यो बुक भ्यालु राम्रो हुने कम्पनी, यो एनपिएल कम हुने कम्पनी, यो इपिएस बढी हुने कम्पनी हो भने यो पी कम हुने कम्पनी हो। यो कम्पनीहरू चाहिँ यहाँदेखि 10 नम्बरसम्म चाहिँ हाम्रो टप 10मा कम्पनी पर्न सक्छ। त्यसैले गर्दा मैले सबैभन्दा पहिला यो बुक भ्यालु बढी राम्रो हुने कम्पनी बताउँछु। यस नम्बरमा 1 नम्बरमा छ एनबिएल, यो कम्पनीको 263.19 छ, 263.19 छ भने 2 नम्बरमा एडिबिएल छ, यसको 238.55 छ, 3 नम्बरमा इबिएल छ, यसको 231.54 छ भने 4 नम्बरमा एनआइबी छ, यो कम्पनीको मर्ज भएको कारणले यसको बताइन। 5 नम्बरमा एससिबी छ, यसको 189.27 छ भने 6 नम्बरको छोडिदिउँ। 7 नम्बरमा एनआइसी एसिया छ, यसको 178.93 छ भने 8 नम्बरमा एनबिबी छ, यसको 170.65 छ, 9 नम्बरमा बिओकेएल छ, यसको 169.07 छ भने 10 नम्बरमा एलबिएल छ, यसको 157.32 छ, 11 नम्बरमा सानिमा छ, यसको 153.60 छ भने 12 नम्बरमा प्रभु बैंक छ, यसको 153.5 छ। 13 नम्बरमा बुक भ्यालु राम्रो हुने, नेटवर्थ राम्रो हुने कम्पनी हो यो, 148.76 छ प्रभु पिसिबिएलको। 14 नम्बरमा सिजेबिएल छ, यसको 148.49 छ भने 15 नम्बरमा एनएमबी बैंक छ, यसको 146.76 छ। त्यसै गरी 16 नम्बरमा एमबिएल छ, यसको 142.32 छ भने 17 नम्बरमा एनसिसी बैंक छ, यसको 141.4 छ। 18मा मेगा छ, यसको 138.55 छ भने 19मा केबिएल छ, यसको 165 36.89 छ। त्यसै गरी 21 नम्बरमा सिबिएल छ, यसको सबैभन्दा कम छ, यसको 123.67 छ। यो कम्पनीहरू चाहिँ बुक भ्यालु राम्रो हुने कम्पनी हो। यहाँ टप 10सम्म यो सानिमा बैंक दुईवटा घटाउँदाखेरि 12 यो पिसिबिएल ब्याङ्कसम्म राम्रो कम्पनीहरू यो राम्रो भयो भने। त्यसै गरी एनपिएल खराब कर्जा कम हुने कम्पनी हो। खराब कर्जा कम हुनेमा सबैभन्दा 1 नम्बरमा रहेछ इबिएल रहेछ, यहाँ पनि छ इबिएल, हेर्नु होला, यहाँ पनि इबिएल छ, यहाँ पनि इबिएल छ, सानिमा यहाँ पनि छ, बी छ। 2 नम्बरमा सानिमा बैंक छ, यसको 0.16 छ भने एनआइसी एसियाको 0.46 छ। यो चाहिँ जति सक्दो कम छ त्यति राम्रो हो। एनपिएल भने खराब कर्जा कम भएको राम्रो मानिन्छ। त्यसै गरी यो भइहाल्यो। यो एमबिएल छ, यसको 0.62 छ भने एससिबी 0.96 छ, सिबिएलको 1 रुपियाँ 05 छ भने केबिएलको 1.08 छ, पिसिबिएलको 1.19 छ भने एलबिएलको 1.21 छ। त्यसै गरी मेगा बैंकको 1.26 छ भने एनबिबी बैंकको 1.55 छ, बिओकेएलको 1.67 छ भने प्रभु बैंकको 1.68 छ, एनसिसी बैंकको 1.78 छ भने एडिबिएलको 1.84 छ, एनबिएलको 2.10 छ, त्यसै गरी एनएमबीको 2.27 छ र एनआइबीको 2.46 छ, सिजेबिएलको 2.77 छ। यो चाहिँ खराब कर्जा कम भएको राम्रो मानिन्छ भने यो माथिबाट सुरु यो भयो। त्यसै गरी यो 2077-78 को लास्ट क्वार्टर रिपोर्टमा सबैभन्दा धेरै इपिएस हुने कम्पनीहरू यो यहाँनिर छ सिरियल। यो चाहिँ इपिएस जति धेरै भयो त्यो राम्रो हो। अहिले म लास्टमा बताउने छु कुन कम्पनीले धेरै बोनस दिन सक्छ। यो इपिएसको आधारमा पनि अलिकति यसको घटाउनु पर्ने हुन्छ र इपिएसको आधारमा अहिले चाहिँ टप धेरै इपिएस निकाल्ने कम्पनीमा 1 नम्बरमा एडिबिएल छ, यसको 30.65 निकालेछ भने 2 नम्बरमा अहिलेसम्म रिपोर्ट सार्वजनिक गर्ने कम्पनी मध्ये एनआइसी एसियाको 28.11 छ भने 3 नम्बरमा हिमालय बैंक छ, यसको र यो एनआइबीको मर्ज भएको कारणले यसलाई बताइरहनु परेन। 4 नम्बर एनबिबी छ, यसको 25.45 छ भने 5 नम्बरमा एनबिएल छ, यसको 24.25 छ, 6 नम्बरमा सानिमा छ, यसको 23.51 छ, यो 7 नम्बरलाई छोडिदिउँ। 8 नम्बरमा इबिएल छ, यसको 20.46 छ भने 9 नम्बरमा पिसिबिएल यसको 20.23 छ, 20 भन्दा मुनि इपिएस हुने कम्पनी यहाँनिर भयो। एमबिएल यसको 18.1 छ भने प्रभुको 17.72 छ, एनएमबीको 16.72 छ, एससिबीको 16.34 छ, बिओकेलको 15.90 छ भने मेगाको 15.71 छ। त्यसै गरी कुमारीको 14.41 छ, एलबिएलको 14.41 भयो, सिजेबिएलको 12.71, एनसिसीको 12.32 र सबैभन्दा कम इपिएस हुने चाहिँ अहिलेसम्म रिपोर्ट सार्वजनिक गर्ने कम्पनीमा 21वटा कम्पनी मध्येमा सबैभन्दा कान्छो कम इपिएस भएको कम्पनी चाहिँ 6.47 छ सिबिएलको। यसले चाहिँ थोरै बोनस दिन सक्ने सम्भावना हुन्छ। त्यसै गरी 2076-77मा सबैभन्दा धेरै बोनस दिने कम्पनीको लिस्ट बताउने छु। त्यसपछि अन्तिममा मैले यो वर्ष कुन कुन कम्पनीले कति कति बोनस दिन सक्छ भन्ने विषय पनि बताउँछु। अघिल्लो वर्ष चाहिँ सबैभन्दा धेरै बोनस सेयर चाहिँ नोबेल ब्याङ्कले दिएको थियो। त्यसले नोबेल ब्याङ्कको अहिले रिपोर्ट आउन बाँकी छ यसपालि, अब सायद आज अथवा भोलि आउला। नोबेल ब्याङ्कले पहिला चाहिँ 33% बोनस दिएको थियो भने 33.5 बोनस दिएको थियो। 2 नम्बरमा एनआइसीले 19 दिएको थियो, 3 नम्बरमा पिसिबिएलले 15% दिएको थियो, 4 नम्बरमा एडिबिएलले पनि 15 दिएको थियो भने 5 नम्बरमा जिबिआइएमले 14% दिएको थियो। त्यसै गरी एचबिएलले 14 दिएको थियो, बिओकेले 13 दिएको थियो। लास्ट इयरको कुरा यो। यसको आधारमा पनि नयाँ यसको हिस्ट्री पनि हामीले हेर्नुपर्ने हुन्छ, कुन कम्पनीले कति दिन सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। त्यसै गरी एनआइबीले 13 दिएको थियो, एनएमबीले पनि 13 दिएको थियो भने एसबिएलले 12 दिएको थियो, एनबिएलले 12 दिएको थियो, केबिएलले 10.85 दिएको थियो भने सानिमाले त्यसै प्रभुले पनि 10 दिएको थियो, मेगाले पनि 10 दिएको थियो र सानिमाले पनि 10 दिएको थियो। 10 भन्दा माथि बोनस दिने कम्पनीहरू पोहोरको सालमा यो थियो भने अब यसपालि अहिलेसम्म रिपोर्ट सार्वजनिक गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै कुन कम्पनीले बोनस दिन्छ भनेर मैले यहाँलाई बताउन गइरहेको छु। यो चाहिँ 2077-78 को नाफाबाट बोनस बाँड्न सक्ने क्षमता यदि छ भन्न खोजेको, योभन्दा बढी पनि दिन सक्छ कम्पनीले चाहे खण्डमा उसले आफ्नो रिजर्भबाट बढी पनि दिन सक्छ अथवा उसले यसलाई पनि घटाएर कम पनि दिन सक्छ। तर हामीले बाँड्न मिल्ने बोनस चाहिँ यतिसम्म दिन सक्छ भनेर मैले अनुमान गरेको हो। यो यसमा चाहिँ सबैभन्दा धेरै बोनस दिन सक्ने सम्भावना भएको क्यापेसिटी भएको, अघिल्लो वर्षको नाफाबाट धेरै बोनस दिन सक्ने क्यापेसिटी भएको कम्पनी 1 नम्बरमा एनबिएल छ। यो कम्पनीले 27.67% दिन सक्छ। 2 नम्बरमा इबिएल छ, यो ब्याङ्कले 26.47 दिन सक्छ। त्यसै गरी 3 नम्बरमा हिमालय ब्याङ्क छ, यो कम्पनीको चाहिँ अहिले मर्ज भएको कारणले यसलाई मैले बताइनँ। 4 नम्बरमा सानिमा ब्याङ्क छ, सानिमा ब्याङ्कले 17.45% दिन सक्ने सम्भावना छ यो वर्षको नाफाबाट, अघिल्लो वर्ष होइन यो वर्षको नाफाबाट, अघिल्लो वर्षको फेरि एड गर्न नि मिल्छ। त्यसै गरी अर्को नम्बरमा छ यहाँनिर एनआइसी एसिया छ, यसले 16.61% दिन सक्छ। त्यसै गरी पिसिबिएलले पनि 16.55 दिन सक्छ भने एनबिबी ब्याङ्क, यो ब्याङ्कले 16.38 दिन सक्छ। त्यसै गरी एडिबिएल छ, यसले 15.78 दिन सक्छ भने एनएमबी ब्याङ्कले यो वर्षको नाफाबाट एनएमबी ब्याङ्कले जम्मा 14.30 मात्रै दिन सक्ने क्यापेसिटी छ यो वर्षको नाफाबाट। यदि उसले रिजर्भबाट नदिएको खण्डमा यो वर्षको नाफाबाट दिन सक्ने क्यापेसिटी भनेको 14.3 छ। त्यसै गरी एससिबी ब्याङ्क, यो ब्याङ्कले 13.66 दिन सक्छ भने प्रभु ब्याङ्क यसले 13.6 दिन सक्छ, सिजेबिआईले 12.55 दिन सक्छ, एमबिएलले 12.51 दिन सक्छ भने एनआइबी यसको चाहिँ माथि दुईटाको एउटै हुन्छ, यसलाई कुरा नगरौँ। त्यसै गरी 11.67 बिओकेले दिन सक्छ भने 10% चाहिँ मेगा ब्याङ्कले दिन सक्छ। 10 भन्दा माथि दिन सक्ने कम्पनी यति भए आजसम्म रिपोर्ट सार्वजनिक गर्ने कम्पनीमध्ये। त्यसै गरी 10 भन्दा कम दिन सक्ने सम्भावना भएका एलबिएलले 9.38 दिन सक्छ, केबिएलले 7.88, एनसिसीले 6.92, त्यसै गरी सिबिएलले 5.76। 21वटा कम्पनी मध्ये यति दिन सक्छ। अब 5वटा कम्पनीको रिपोर्ट आउन बाँकी छ, त्यो रिपोर्ट आएपछि त्यसको बारेमा पनि फेरि पछि बताउँला। यो साल चाहिँ अघिल्लो वर्षको नाफाबाट दिन सक्ने क्यापेसिटी भएको यति मात्रै हो। यदि ब्याङ्कले दिन चाहेको खण्डमा योभन्दा बढी दिनु पर्यो भने रिजर्भबाट निकालेर दिन सक्ने सम्भावना हुन्छ। साथीहरू मोटामोटी यो 21वटा ब्याङ्कको बारेमा यति नै भयो। हवस् त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।